ग्रह पूजा कि के अरे? के हो यो? के पूजा?
ग्रह शान्ति भन्दैन
ग्रह शान्ति। ल देश विदेशमा रहेका सबै गुरुङ जातिहरूको चाहिँ सबै जाओस्, रोग कष्ट हरण होस्। ल ल, अब चाहिँ नि हाम्रो ग्रह पूजा हुँदैछ। अब चाहिँ नि ल देश विदेशमा रहेका सबै गुरुङहरूको चाहिँ नि ग्रह शान्ति होस् भनेर चाहिँ। एउटा लामा त कामी जस्तो छ त,
ख्याम्पो पो हो, के अरे लोपेन पो हो,
गुरुङै हो त? होइन होला,
खै के हो,
होइन,
जे भए नि के भइहाल्यो त, पढ्नु पाइहाल्यो। रेकर्ड गरिराख्नु भन्छ, फेरि त्यसो बोल्दा हुँदैन।
अब त्यही त बोलेको त, रेकर्डै बोलेको नि।
कालो कामी
हँ,
कामी होला, कालो भन्दा मलाई नि कामी भन्छ क्या।
के अरे
ऊ त्यो हेर्नु त,
भोला कसरी नगर्नु न
अनि रक्सी जस्तो छ त गाँठी,
भन्नु हो नि त नि।
अनि रक्सी पो छ त।
रक्सी हुन्छ त नि।
यहाँ बहिनीहरूलाई बिचरा छेकियो भनेर,
छेक्दैन आउने अब।
अनि छेकियो,
यहाँ दुईवटा कुर्सी आयो, बसिहालौँ न अब, किन अध्यक्ष बस्ने बाँकी छ, अध्यक्ष
कुर्सी त छोड्नु हुँदैन नि त।
अध्यक्ष बस्ने भाइ
बाँकी छ।
अध्यक्ष खोजेर बस्छ नि।
होइन,
लामाहरू अडेर ल।
लामाहरू बसोस् न। हाम्रो रक्सी पो चाहिने रहेछ त घाँटी, अनि घोल्नु हुँदैन भनेको होइन पहिला। लु गुम्बामा पनि हामी चाहिँ नि के हो, रक्सी त होइन, रक्सी पनि पो अब त हामी चढाउन थालिएछ नि।
यो चढाउँदो रहेछ तपाईँ।
लु रक्सी त चढाउँदैन थियो त पहिला त। नमस्कार, के हो यस्तो? रक्सी बियर रम पनि चढ्न थाल्यो।
सबै
ल राम्रो लाग्यो है अब त, त्यसो भए खाना नि भयो नि त।
पारा आउला जस्तो छ।
पारा आउला जस्तो है अब चाहिँ, नभए त पारा नआउने भयो अब त। लु लु हेर्नु, पारा आउने भयो त यसरी।
त्यो हामीले के त्यो बनाउँदाखेरि त्यो भित्र बनाउँदा रक्सी पनि बनाउँदो रहेछ नि त।
अनि पहिला त्यसो भन्थ्यो नि त, रक्सी हुँदैन।
सबैजना एकछिन शान्त भएर बसिदिनुहोस्। र यो आज हामीले यो सामूहिक ग्रह शान्ति गर्दैछौँ र विशेष गरेर आज यो ग्रह शान्तिको विषयमा तपाईँहरूलाई म थोरै जानकारी गराउँछु। तपाईँहरू सबैजना एकछिन शान्त भएर बसिदिनुहोस् है। म यता फर्किनुपर्छ कि है? तपाईँहरूलाई देखेन नि त मैले, सबैलाई हेर्दै भन्छु म है। ल
सुन्दैछ। ल हाम्रो खेम्पो,
ल सबैजनालाई छ्याजलो टसिदिले।
हाम्रो चाहिँ नि नरेश गुरुङ।
आज
ले चाहिँ नि प्रवचन दिँदैछ आजको विषयमा।
2081 साल पौषको 14 गतेको दिन, गडुल वर्गको अन्तिम दिन।
ल चाहिँ
यो हामी गुरुङ समुदायमा मात्रै नभएर यो बौद्ध धर्म अवलम्बीहरू जो कोहीले पनि यो 12वटा वर्गलाई मध्यनजर गरेर हाम्रो ग्रह शान्ति के के लाग्ने हो नलाग्ने हो, अथवा हाम्रो शुभ हुने अशुभ हुने, हामीले विवाह गर्नु मिल्ने नमिल्ने भन्ने कुराहरू सबै कुराहरू चाहिँ।
के भयो?
हेलो, समय अलिक ठुलो बनाइदिनु। ल, अब सुन्नुभयो? ल, यो हाम्रो 12वटा वर्ग हुन्छ। हामी गुरुङ समुदायमा हामी सबैले जान्नै पर्ने कुरा हो। यो हाम्रो मौलिकतासँग जोडिएको कुरा पनि हो। यो हाम्रो अन्धविश्वास होइन, यो चाहिँ प्राकृतिकसँग जोडिएको कुरा पनि हो। यो पाँचवटा तत्त्वहरूसँग जोडिएर 12वटा वर्ग आउँछ। हामीले यसो विचार गर्ने हो भने प्राकृतिकसँग मिल्दोजुल्दो छ यो 12वटा वर्ग भनेको। हाम्रो घडीपालामा पनि 12 बज्छ, त्यहाँदेखि फेरि 1 बज्छ र महिनामा पनि 12वटा महिना हुन्छ। त्यसै गरेर वर्गमा पनि 12वटा वर्ग हुन्छ। 12वटा वर्ग पछाडि जस्तो कि यो अहिले हामीले विदाई गर्दै गरेको चाहिँ गडुल वर्ग हो र हामीले स्वागत गर्दै गरेको चाहिँ अनि सर्पवर्ग हो। सर्पवर्ग अर्को साल पनि आउँदैन, त्यो यो चाहिँ 12 वर्ष पछाडि एकचोटि आउँछ। तर यो अहिलेको हामीले जान्नुपर्छ भने प्राकृतिकसँग के जोडिएको छ त भन्दाखेरि प्राकृतिकसँग यो काठ, जस्तै कि काठ, वायु, जल भन्नेहरू हुन्छ। जस्तो कि यो अहिलेको सर्पवर्ग भनेको चाहिँ अनि काठ सर्पवर्ग हो। तसर्थ यो काठ सर्पवर्ग, काठ भन्ने बित्तिकै प्राकृतिकसँग जोडिएको कुरा आयो। अरे यो काठ सर्पवर्ग भनेको चाहिँ फेरि यो 12 वर्ष पछाडि आउँछ त भन्दा यो आउँदैन। यो काठ सर्पवर्ग भनेको चाहिँ अब 60 वर्ष पछाडि मात्रै आउँछ। यो वर्षमा जन्मिएको बच्चाहरूको स्वभाव अनि त्यो मान्छेहरू पछि गएर कस्तो प्रकारले चाहिँ आफ्नो जीवनशैली यापन गर्ने हो, सबै कुराहरू चाहिँ यो वर्गले निर्धारित गरेको हुन्छ। तसर्थ यस्तो प्रकारको व्यक्तिहरू कि त आजभन्दा अनि 60 वर्ष अगाडि आएको थियो कि त आजभन्दा 60 वर्ष पछाडि मात्रै आउनेछ। तसर्थ अहिले मैले तपाईँहरूलाई यो वर्गहरूको विषयमा थोरै जानकारी गराउँछु। तसर्थ यो वर्गहरू सबैजनाले आफ्नो आफ्नो वर्ग सबैलाई थाहा छ भन्ने मलाई विश्वास लागेको छ र कसको वर्ग के हो भनेर अहिले हामीले छुट्याइराख्नु गाह्रो हुन्छ। तसर्थ जसले आफ्नो वर्ग के के छ त्यो राम्रोसँग ध्यान दिएर सुनिदिनु होला। र एउटा अर्को कुरा पनि के भन्न चाहे भने तपाईँहरूले जस्तो कि अहिले 7.5 दशा लागेको, त्रिगुणी ग्रह लागेको यस्तो प्रकारको व्यक्तिहरू छ भने डर त्रास भय भएर हामी अनिदो भएर बस्नुहुन्न। यसको पनि उपायहरू हुन्छ। जस्तै कि तपाईँहरूले सुन्नुभएको, कतिजना पुग्नु भएको बेलायत भन्ने ठाउँ छ, त्यहाँनिर माइनस डिग्रीमा चलिरहेको छ मौसमहरू, तर पनि त्यहाँ प्रशस्तै मात्रामा आइसक्रिम बिक्री हुन्छ। अब हामीले बुझौँ त के बुझिरहेको छौँ भन्दाखेरि अब हामीले आइसक्रिम खानको लागि वातावरण जाडो छ अथवा त्यो मौसम जाडो छ भनेर आइसक्रिम नखाने होइन, तर त्यो जाडोबाट बच्नको लागि हरेक उपायहरू गरेर त्यो भव्य नहुने खालको ठाउँहरूको व्यवस्था बन्दोबस्त गरिएको छ र त्यस्तै न्यानो ठाउँमा बसेर आइसक्रिम खाने गरिन्छ होइन। त्यसर्थ हामीले पनि अहिले हामीलाई 7.5 दशा लागेको छ, हामीले केही पनि गर्नु, हामीलाई त्रिकोणीको ग्रह लागेको छ, हामीले केही पनि गर्नुहुन्न भन्ने खालको यस्तो मन खुम्च्याएर चाहिँ बस्नुहुन्न। हामीले यो 7.5 दशा लागे तापनि, त्रिकोणीको ग्रह लागे तापनि यसलाई पन्साउने उपायहरू अधिक मात्रामा भगवान बुद्धले बताउनु भएको छ। त्यसै कारणले गर्दाखेरि हामीले सबैको घर घरमा गएर अहिले जस्तो हामीले फुर्बा पूजा अथवा वज्रकिलाको पूजा गर्न सम्भव छैन, यो धेरै खर्च पनि लाग्छ। अहिले हामीले यो तोर्मा बनाउनलाई मात्रै 20,600 रुपियाँ लागेको छ होइन। यस्तो प्रकारको ठुलो हामीले खर्च गरेर यो पूजाहरू गरिरहेको छौँ। अन्य कुराहरूमा त हामीले खर्च कति गरेको छौँ भन्ने पछि मात्रै जानकारी हुन्छ। तसर्थ यस्तो ठुलो पूजाहरू हामीले घर घरमा गएर गर्न सक्दैनौँ। तसर्थ सामूहिक रूपमा अहिले हामीले घर शान्ति गर्दैछौँ। अहिले जसलाई घातक वर्ग चलेको भए तापनि, 7.5 दशा लागेको भए तापनि, त्रिकोणी ग्रह लागेको भए तापनि सबैजनाले एकमुष्ट रूपमा हामीले ग्रह शान्ति गर्न सकौँ भनेर यो पूजाको आयोजना गरिएको हो। तसर्थ हामीले के बुझ्नुपर्छ भने यो पूजा भनेको चाहिँ एकदमै हाम्रो बाधा अर्चनाहरू हटाउनको लागि सबैभन्दा उत्तम पूजालाई मानिन्छ। यो पूजाको धेरै इतिहासहरू छ, जस्तै कि वज्रकिलाया चाहिँ गुरु पद्मसम्भवको पनि इष्टदेव हुनुहुन्थ्यो। गुरु पद्मसम्भवलाई हरेक ठाउँमा वज्रकिलायाले साथ दिनु भएर गुरु पद्मसम्भवले बुद्धत्व प्राप्त गर्नुभएको थियो। जस्तै कि तिब्बतको कुरा छ, तिब्बत सम्यलिङ भन्ने एउटा गुम्बा जुन राजा सोङचङगम्बोले बनाउनु भएको थियो, त्यो गुम्बा बनाउँदाखेरि पनि दिनभरि मान्छेले बनाउने, रातभरि त्यहाँको भूत प्रेतहरू इष्ट सिमी भूमिहरू आएर सबै भत्काएर नष्ट गरिदिने, त्यस्तो प्रकारको गुम्बा बनाउनै नसक्ने अवस्थामा आइपुगिसकेको थियो। र गुरु पद्मसम्भव चाहिँ काठमाडौँको फर्पिङ स्थित गुफा घरमा गुफावास बस्नुभएको छ भन्ने कुरा जानकारी पाइसके पछाडि राजाले गुरु पद्मसम्भवलाई निम्तो गरेर गुरु पद्मसम्भव चाहिँ तिब्बतमा पाल्नु भएर त्यो जति पनि सिमे भूमिहरू छ, जति पनि दुष्ट आत्माहरू छ, जति पनि गुम्बा बनाउनुमा बाधा गर्ने बाधाहरू थियो, गुरु पद्मसम्भवले ध्यान साधना गरेर उहाँलाई सिद्धि प्राप्ति गरिसके पछाडि गुरु पद्मसम्भवले जसले बाधा गर्छ, जसले अर्चना गर्छ, जसले त्यो विघ्न बाधाहरू गरिरहेको छ त्यसलाई पनि गुम्बा बनाउनेमा लगाउनु खटाउनु भएको थियो अरे, होइन? दिनभरि मान्छेले बनाउने, रातभरि भूतप्रेत आएर बनाउने, त्यो गुम्बा त छिट्टै सम्पन्न भएको थियो, होइन? तसर्थ यो वज्रकिला चाहिँ के हो त भन्दाखेरि गुम्बा बनाउनु होस् या अब बुद्धत्व प्राप्त गर्नको लागि पनि धेरै बाधा अर्चनाहरू आउँदैछ भने वज्रकिलाको पूजा ध्यान साधना गरेर चाहिँ त्यो बाधा अर्चनाहरू हटाउन सकिन्छ। फर्पिङ स्थित नै अहिले इतिहासमा जिउँदो इतिहास हो त्यो। फर्पिङ स्थित पनि 8औं शताब्दीमा गुरु पद्मसम्भव ध्यानमा बस्नु हुँदाखेरि 3 वर्षसम्म नागहरू रिसाएर पानी नपारिदिने, बानी नाली सबै सुकाएर त्यहाँको मान्छेहरू सबै अनि खडेरी लागेर खान नपाएर त्यस्तो प्रकारको अवस्थाहरू सृजना गर्नुभएको थियो अरे नागहरूले, है। तर गुरु पद्मसम्भवले आफ्नो ध्यान साधनाबाट मैले के को पूजा गर्दा चाहिँ राम्रो हुन्छ भनेर त्यसरी सङ्कल्प गर्दाखेरि, त्यसरी प्रार्थना गर्दाखेरि चाहिँ आकाशबाट आकाशवाणी भएको थियो अरे। वज्रकिलाको ध्यान साधना गर्नु, वज्रकिलाको साधना गर्यो भने त्यो बाधा अर्चनाहरू सबै हट्छ भनेर अनि आकाशवाणी आइसके पछाडि चाहिँ अनि गुरु पद्मसम्भवले अनि वज्रकिलाको पुस्तक विश्वविद्यालय नालन्दाबाट मगाएर अनि उहाँले साधना गरेर त्यो सबै विघ्न बाधाहरूलाई हटाउनु भएको थियो अरे। हामीले अहिले पनि दर्शन गर्न पाउँछौँ। त्यो जुन नारायण थान शेष नारायण भन्ने ठाउँ छ, त्यो शेष नारायणमा नागको यत्रो बडा टाउको छ अहिले पनि।
त्यो तार चलाइदिएछ, तार चलाएछ कि अनि।
त्यो नागले चाहिँ धेरै सताउने अनि गुरु पद्मसम्भवले वज्रकिलाको एउटा यो काठ किला जस्तो हुन्छ, त्यो किला प्रहार गरेर त्यसले चाहिँ ढुङ्गामा परिणत गरिदिनु भएको छ। अहिले पनि त्यो हामीले दर्शन गर्न पाउँछौँ। र त्यहाँबाट कुनै विशेष तिथिहरूमा चाहिँ दुधको धारा, सानो धारा बग्छ अरे भन्ने पनि सुनिन्छ, होइन? तसर्थ हामीले पनि त्यस्तो प्रकारले आफ्नो जीवनमा आइपरेको बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि होस् या हामीले पुण्य कार्य गर्नको लागि होस्, धेरै बाधा अर्चनाहरू आउँछ। त्यो बाधा अर्चनाहरूलाई हटाउनको लागि चाहिँ सबैभन्दा उत्तम पूजा भनेको चाहिँ अनि वज्रकिलाको पूजा हो। तसर्थ आज हामी एकदम भाग्यमानी, हामीले यस्तो प्रकारको पूजा विधिहरूलाई जीवित राखेर अहिले पनि हामीले पूजा गर्न पाइरहेका छौँ, यस्तो देख्न पाइरहेका छौँ, हेर्न पाइरहेका छौँ, होइन? तसर्थ अहिले हामीले के सङ्कल्प गर्नुपर्छ भने जति पनि हामीलाई 7.5 दशा लागोस् या त्रिकोणी ग्रह लागोस् र हामीलाई शिष्य ग्रह अथवा उल्का ग्रहहरू लागोस्, त्यो सबै चाहिँ आज हामीले पूजा गरेको कारणले गर्दाखेरि सबै हटेर गयो भन्ने सङ्कल्प गर्नुपर्ने हुन्छ। अब यो 7.5 दशा, त्रिकोणी ग्रह अनि उल्का ग्रहहरू भनेको के हो त भन्दाखेरि एउटा यो चाहिँ ऊर्जा हो, ऊर्जा, नकारात्मक ऊर्जा, होइन? यसले गर्दाखेरि हाम्रो जीवन चाहिँ एकदमै दुःखदायी बनाउँछ। अहिले तपाईँहरूले यसको यो जुन अहिले ठुलो तोर्मा बनाइरहेको छ, यसलाई सोर भनेर भनिन्छ। यसको अनुहार 3वटा आँखा छ अनुहारमा, र धाराहरू किटिएको छ, आगो झलझल बलिरहेको छ। यसको प्रतीक के हो त भन्दाखेरि रिसलाई दमन गर्नको लागि हामीले यो तोर्मा यसरी तोर्मा प्रतीकको रूपमा बनाइरहेका छौँ। रिस कतिवटा हुन्छ तपाईँहरूलाई थाहा छ? रिस 21,000 थरीको हुन्छ अरे। रिस मात्रै 21,000 थरीको हुन्छ अरे। हाम्रो विघ्न बाधाहरू 84,000वटा हुन्छ, त्यसमध्येमा 21,000 त रिस मात्रै हुन्छ। हामीले यसो विचार गरौँ त, हामीलाई मुखमा मिठो लागेन भने रिस उठिहाल्छ, कानमा सुमधुर लागेन भने रिस उठिहाल्छ, हामीले चाहेको केही पुरा भएन भने रिस उठिहाल्छ, हामीले भनेको मानेन भने रिस उठिहाल्छ। कस्तो धेरै रिस छ हामीसँग, होइन? त्यस्तो प्रकारको रिसहरू सबै हटाउनको लागि, त्यो रिस पनि के हो त, एउटा नराम्रो ऊर्जा हो त्यो।
नराम्रो ऊर्जालाई हटाउनको लागि हामीले आज पूजा गरिरहेको छौँ। तसर्थ यसपालि हाम्रो नयाँ वर्ग उदाउने भनेको चाहिँ सर्पवर्ग हो। यसलाई बाधक वर्ग पनि भनेर भनिन्छ। यो वर्ग उदाएको मान्छेहरूलाई चाहिँ अब मैले अघि ऊर्जाको कुरा गरेँ, नेगेटिभ थिङ्किङ होइन, अब जस्तो कि नराम्रो ऊर्जा, नकारात्मक ऊर्जाहरू, यो वर्ग लागेको मान्छेलाई चाहिँ नराम्रो नकारात्मक ऊर्जाहरू चाहिँ घरिघरि आइरहन्छ। जस्तो कि हामी यसो विचार गर्ने हो भने कुनै पनि तीर्थयात्रामा गयो भने, गुम्बाभित्र प्रवेश गऱ्यौँ भने एकछिन भए पनि हाम्रो मन शान्ति हुन्छ। किन भन्दा त्यहाँ अलग।